राहत नपाएसम्म सवारी नचलाउने यातायात व्यवसायीको घोषणा। यातायात व्यवसायीहरूले तत्काल राहत नपाएसम्म गाडी नचलाउने जनाएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघले आफ्ना सदस्य कम्पनीहरूलाई परिपत्र गर्दै तत्काल 1 देखि 2 लाख रुपैयाँ राहत पुँजी नपाएसम्म यातायात नचलाउन निर्देशन दिएको हो। लकडाउनका बेला सीमा क्षेत्रमा अल्पत्र परेकाहरूलाई स्वास्थ्य सुरक्षा सामग्री बिना नै गन्तव्यसम्म पुर्याउनु परेको भन्दै महासंघले सरकारबाट राहतको व्यवस्था नहुँदासम्म सार्वजनिक सवारी साधन सञ्चालन नगर्न निर्देशन दिएको हो। महामारीका बेला अल्पत्र परेका यात्रुलाई उद्धार गर्दा कोरोना भाइरस संक्रमणको जोखिम बढेको भन्दै सरकारसँग आवश्यक स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्न समेत व्यवसायीले माग गरेका छन्। गत चैतदेखि आउँदो असारसम्मको सम्पूर्ण कर, राजस्व, बैंक ब्याज मिनाह गरी कर्जा किस्ता एक वर्ष थप गर्न समेत माग गरिएको छ। अहिलेको समस्या तत्काल हल गर्नका लागि प्रति गाडी 1 देखि 2 लाख रुपैयाँसम्म चालु पुँजी गराउन माग गर्दै उक्त माग सम्बोधन नहुँदासम्म सम्पूर्ण सार्वजनिक सवारी सञ्चालन नगर्न सदस्य कम्पनीहरूलाई निर्देशन दिएको छ। सरकारले सिट क्षमता भन्दा आधा मात्र यात्रु राखेर सार्वजनिक यातायातका साधन सञ्चालन गर्ने प्रस्ताव राखे पनि यातायात व्यवसायीहरू यसमा सकारात्मक देखिएका छैनन्। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले 100 भन्दा कम कोरोना संक्रमित भएका जिल्लामा जेठ 25बाट जिल्लाभित्र मात्र सवारी साधन सञ्चालन गर्न दिने प्रस्ताव गरेको छ। तर ती सवारी साधनको क्षमता भन्दा आधा मात्र यात्रु एक पटकमा राख्ने गरी छोटो दूरीका सवारी साधन सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। यस्तै असार 1बाट सिट क्षमताको आधा संख्यामा यात्रु राख्ने गरी लामो दूरीमा यात्रुवाहक सवारी साधन सञ्चालन गर्ने प्रस्ताव छ। यो प्रस्तावमा यातायात व्यवसायीहरूले भने असन्तुष्टि जनाएका छन्। आधा यात्रु मात्र राखेर सञ्चालन गर्दा यातायात व्यवसायीहरू घाटामा पर्ने बताएका छन्। पूर्ण सिट क्षमतामा सञ्चालन गर्दा पनि 30% मात्र बचत हुने गरेकोमा अहिले आधा मात्रै यात्रु राखी यातायात सञ्चालन गरे यो क्षेत्र नै धरापमा पर्ने त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीका अध्यक्ष सुरेश हमालले बताए। आधा यात्रु मात्र राखेर सार्वजनिक यातायातका साधन सञ्चालन गर्न सकिन्छ, तर त्यसका लागि दुईवटा विकल्प हामीसँग छन्, उनले भने। पहिलो विकल्प भाडा वृद्धि हो, यसो नभए सरकारले अनुदान दिनुपर्छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सरकारसँग गरिरहेको वार्तालाई पर्खेको उनले बताए। देशभर 2,50,000 सार्वजनिक यातायातका साधन सञ्चालन छन् भने आफ्नो प्रणालीमा मात्र 650वटा गाडी सञ्चालनमा रहेको उनले बताए। जिल्लामा भने 150वटा सवारी साधन सञ्चालनमा रहेको सो प्रणालीका अध्यक्ष हमालको भनाइ छ। जिल्लामा आधा दर्जन कम्पनीहरूले सार्वजनिक सवारी साधन सञ्चालन गर्दै आएका छन्। उनका अनुसार भाडा वृद्धि वा सरकारले अनुदान दिने कुरा यकिन नभएसम्म गाडी नै नचलाउने निर्णय यातायात व्यवसायीले लिनेमा सबै एकमत छन्।